नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको यो एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र आज मेरा सामुन्ने हुनुहुन्छ एकजना स्पष्ट वक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार सुरेन्द्र भण्डारी, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र नेपालको राष्ट्रियताका सन्दर्भमा निरन्तर आफ्ना विषयहरू सार्वजनिक गर्दै आउनुभएको छ। र अहिले नेपालको राजनीति चुनाव केन्द्रित छ। 82 साल फागुन 21 गते निर्धारण गरिएको निर्वाचनमा राजनैतिक दलहरू जोडतोडका साथ आफ्ना विषयहरू सार्वजनिक गरिरहेका छन्। खास गरी अहिलेको नयाँ सञ्चार माध्यम, नयाँ मिडियाका रूपमा रहेका सामाजिक सञ्जालहरूमा आफ्ना विचारहरूको ओहिरो लागेको छ र नेपालको समाजलाई विभक्त गर्ने क्रम जारी छ। र फागुन 21 गतेको निर्वाचनको सेरोफेरो र समसामयिक नेपालको राजनीतिमा केन्द्रित भएर आज मैले डाक्टर सुरेन्द्र भण्डारीसँग अन्तर्वार्ता केन्द्रित गर्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद भट्टराई सर।
सबभन्दा पहिला तपाईँले चाहिँ एउटा सार्वजनिक समारोहमै होइन, अहिले जो नयाँ हौँ हामी, नयाँलाई भोट दिनुपर्छ, पुरानाहरूले केही पनि गरेनन् भनेर उद्घोष गरिरहेको एउटा नयाँ शक्तिका मुख्य नेतृत्व विरुद्ध रवि लामिछाने र बालेनलाई चाहिँ भोट नदिनु यदि नेपालको हित चाहने हो भनेर तपाईँले चाहिँ ठुलो स्वरमा चाहिँ शङ्खघोष गर्नुभयो। यसको पछाडिको कारण के हो? किन नदिनु भन्नुभएको उहाँहरूलाई भोट तपाईँले?
अच्छा, धेरै राम्रो प्रश्न, धन्यवाद। सबभन्दा पहिला नयाँ भनेको के हो, एउटा यसको चिरफार हुन जरुरी छ। दोस्रो कुरा, किन मैले उहाँहरूलाई भोट नदिनुहोस् भने यो पनि चिरफार हुन जरुरी छ।
पक्का।
नयाँ के हो भन्ने कुराबाट हामी सुरु गरौँ। नयाँ भनेको चाहिँ म नयाँ हुँ भनेर नयाँ हुँदैन, विचारले नयाँ हुने हो, एजेन्डाले नयाँ हुने हो। जुन कुरा मुलुकको हितमा छ त्यो नयाँ हुन्छ। जुन कुराले मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, सामाजिक सद्भाव, हार्मोनीलाई बचाउँछ त्यो कुरा नयाँ हुन्छ। जुन कुराले समाजलाई विध्वंसतिर लान्छ, जुन कुराले समाजलाई विखण्डित गर्दछ, त्यो कुरा समाजको हितमा हुँदैन, त्यो पुरानो हुन्छ, अर्थात् त्यो स्वीकार्य हुँदैन। आफ्नो पहिचानलाई बचाउन नसक्ने विचार नयाँ हुँदैन, किन पहिचान प्रत्येक दिन, प्रत्येक मिनट, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, भविष्यमा पनि चाहिन्छ,
युगौँसम्म चाहिन्छ देश रहने हो भने,
होइन? त्यसैले पहिचान विरोधी एजेन्डा नयाँ हुन सक्दैन। त्यसैले म नयाँ हुँ भनेकाले नयाँ हुँदैन, उहाँहरू नयाँ होइन। उहाँहरूको पहिला त कुनै एजेन्डा नै छैन। उहाँहरूको एजेन्डा भनेको सत्तामा पुग्ने, सत्तामा पुग्ने कुरा एजेन्डा होइन। म राजनीतिलाई कुन आदर्शका आधारमा, कुन सिद्धान्तका आधारमा राजनीतिलाई मुलुकको हितमा प्रयोग गर्छु भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ। त्यसले अहिले उहाँहरूको मैले जुन शक्तिलाई भने, रासोपाका दुईजना नेता रविजी र बालेनजीलाई मैले भनेको हो, उहाँहरूलाई भोट नदिनुहोस् भन्नु पछाडिको कारण के हो भने राजनीतिमा आउने व्यक्ति चाहिँ उसले कानुनको शासनलाई स्वीकार्नुपर्छ, ऊ रुल अफ लप्रति उसको विश्वास हुनुपर्छ, त्यो फेयरनेस हुनुपर्छ। अब मैले धेरै बोलिसकेको छु, म यो विषयमा धेरै अब बोल्न चाहन्न, तर यहाँले सोधिसके पछाडि मैले बोल्ने मेरो कर्तव्य हुन्छ। रविजी अमेरिका जानुभयो, धेरै नेपालीहरू विदेशमा जान्छन् कामको लागि, तर सबैले नागरिकता त्याग्दैनन्। नेपाली नागरिकता राखेर वर्क पर्मिट लिएर काम गर्छन्, सबैले आफ्नो नागरिकता त्याग्दैनन्। त्यो पनि मान्छेको इच्छा हो, उसले नागरिकता त्याग्न पाउँछ, उसको इच्छाको कुरा हो नि। तपाईँले एउटा मुलुकको नागरिकता त्यागेर अर्को मुलुकको लिनुहुन्छ भने तपाईँ त्यो मुलुकप्रति नै प्रतिबद्ध बन्नुपर्छ। नागरिकता भनेको त्यो मुलुक र नागरिकको बिचको सम्बन्ध हो,
त्यो मुलुकको नागरिक भएको
हो। तपाईँले नेपाली नागरिक बन्नुको अर्थ के हो भने मेरो मुलुक गरिब छ, मैले यहाँ काम पाइनँ, म गरिब भएँ भन्ने आधारमा नागरिकता त्याग्ने होइन। तपाईँलाई मुलुकप्रति विश्वास छ भन्ने कुरा हो नागरिकता भनेको। म मेरो मुलुकलाई माया गर्छु, मेरो मुलुक र मेरो सम्बन्ध छ, त्यही भएर म नेपाली नागरिक हुँ, त्यसमा म गौरव गर्छु भन्ने हो। जब तपाईँ नागरिकतै त्याग्नुहुन्छ भनेपछि तपाईँको मुलुकप्रतिको गौरव रहेन रहेछ भन्ने कुरा बुझिन्छ। त्यो पनि उहाँको अधिकार हो, मेरो त्यसमा खासै धेरै आपत्ति छैन। तर जब उहाँ अमेरिकन नागरिक बन्नुभयो, त्यस पछाडि नेपाल आउँदाखेरि उहाँ फ्यामिली भिसामा आउनुभयो, अमेरिकन नागरिक भएर आउनुभयो, नेपाली नागरिक भएर होइन। र नेपालमा काम गर्नका लागि वर्क पर्मिटको लागि अप्लाई गर्नुभयो। फ्यामिली भिसामा आउने मान्छेले वर्क पर्मिट पाउँदैन, त्यो कुरा उहाँ जान्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, तर उहाँले कानुन मिच्ने काम त्यहीँबाट गर्नुभयो। उहाँले वर्क पर्मिट पाउनु भएन, तर काम गर्नुभयो, मिडियामा काम गर्नुभयो। त्यस पछाडि उहाँले के गर्नुभयो भने अमेरिकन नागरिक हुँदाहुँदै नेपाली नागरिकता प्रयोग गरेर चुनाव लड्नुभयो, ब्याङ्कमा खाता खोल्नुभयो, विभिन्न कारोबार गर्नुभयो। नेपाली कानुनले दोहोरो नागरिकतालाई रोक लगाएको छ। त्यो कानुन ठिक होला बेठिक होला, त्यो कानुन बेठिक छ भने त्यसलाई परिवर्तन गर्नुपर्छ। तर त्यो कानुन भइन्जेलसम्म, जुन दिनसम्म त्यो कानुन एक्जिस्ट गर्छ त्यसलाई मान्नुपर्छ। त्यसले उहाँले आफू अमेरिकन नागरिक हुनुहुन्छ, नेपाली नागरिकता नै प्रयोग गर्नुभयो, चुनावमै उठिदिनुभयो र अदालतले तपाईँ नेपाली नागरिक अमेरिकन नागरिकता नत्यागिकन तपाईँले नेपाली नागरिक भएर चुनाव लड्नुभएकोले तपाईँको सांसद पद चाहिँ खारेज हुन्छ भनेर भनिदियो। उहाँले त्यो बेला मलाई प्रतिशोध लियो भन्नुभयो, उहाँको विरुद्ध कसैले प्रश्नै उठाउन नपाउने। अब त्यति मात्रै भएन, दुई दुईवटा पासपोर्ट बोक्नुभयो। त्यति मात्रै भएन कि उहाँ सहकारीका पाँच पाँचवटा सहकारीको उहाँलाई अपचलनको मुद्दा छ, भोलि उहाँ दोषी ठहरिनु होला, निर्दोष ठहरिनु होला भोलिको कुरा, तर उहाँले त म यो पैसा तिर्छु भनेर त स्वीकारिसक्नु भएको छ नि, उहाँ त्यो अवस्थामा हुनुहुन्छ। अनि उहाँमाथि छानबिन, उहाँ गृहमन्त्री भएर आफूमाथि छानबिन हुन दिनु भएन। प्रहरीको प्रमुख ल्याएर संसदमा उहाँले केही गलत काम गर्नुभएको छैन बोलाउनु भयो, प्रचण्डजीले उहाँको डिफेन्स गर्ने, ओलीजी उहाँको डिफेन्स गर्ने, सिङ्गो राज्य शक्ति लगाएर उहाँ विरुद्ध मुद्दा चल्न नदिने। अदालतले निर्णय गरेपछि उहाँको विरुद्धमा मुद्दा चल्यो। मुद्दा चलेपछि त सबै कुरा छताछुल्ल भयो। मैले कहीँबाट एक पैसा लिएको छैन भने त पैसा लिनुभएको रहेछ, ऋण लिनुभएको रहेछ, यी सबै कुरा त देखिए नि। त्यति मात्रै होइन, उहाँले विदेशमा पैसा पठाउनु भएको रहेछ। अब यति धेरै, त्यति मात्रै होइन कि अमेरिकामा समेत 8-9 वटा मुद्दा रहेछन्, इभन $1400 नतिरिएकासम्म मुद्दा रहेछन्। त्यो अवस्थाको एउटा विवादित पात्रले यी विवादहरूमा आफूले क्लिन चिट नलिकन राजनीतिमा आउनु भनेको हामी कस्तो पात्रलाई मुलुक सुम्पिँदैछौँ भन्ने कुरा हो। त्यसले यस्तो पात्रलाई मुलुकको बागडोर दिन हुँदैन, यस्तो पात्र नेता हुन सुहाउँदैन, यस्तो पात्रले मुलुकलाई नेतृत्व गर्छु भन्ने कुराले मुलुक चाहिँ एउटा विघटनमा जान्छ, मुलुक अप्ठ्यारोमा पर्छ, रुल अफ ल समाप्त हुन्छ, जस्टिस समाप्त हुन्छ।
म संवादको थालनी चाहिँ उहाँहरूको राजनैतिक विचार र जुन उहाँहरूले अहिले जे सुरुवात गर्नुभएको छ त्योसँग सम्बन्धित भएर तपाईँको भर्सन आएको थियो त्यो विषयसँग केन्द्रित गरेर गर्न खोज्दै थिएँ। तपाईँले अर्को एउटा पात्रको बारेमा लामो व्याख्या गर्नुभयो होइन। तपाईँले जे जति भन्नुभएको छ नि, नेपाली समाजमा एउटा यस्तो भाष्य निर्माण गरिएको छ कि जुन जुन प्रकारका मुद्दा उहाँलाई लगाइएको छ त्यो चाहिँ उहाँ चाहिँ उब्रिएर आयो अथवा नयाँ शक्तिका रूपमा विकास हुन खोज्यो र खास गरी एमाले, काङ्ग्रेस र माओवादीका लागि चुनौती बन्यो भनेर बुझेपछि उहाँमाथि चाहिँ तपाईँको चाहिँ के भने प्रतिशोध साध्ने काम गरियो र यी सबै जुन कालखण्डहरूमा उहाँमाथि जुन निरन्तर मुद्दाहरू लगाइएका छन् त्यो चाहिँ उहाँको शरीरमा उहाँकै भाषा प्रयोग गर्ने हो भने काङ्ग्रेस एमालेहरूले, खास गरी एमाले काङ्ग्रेसहरूले उहाँको शरीरमा छरिदिएको विष हो भनेर उहाँले भन्नुहुन्छ।
प्रतिशोध साध्य।
त्यो सबै प्रतिशोध साधिएको भनेर भन्नुहुन्छ र अहिले चाहिँ वर्तमान सरकारले चाहिँ महान्यायाधिवक्ताको तर्फबाट चाहिँ उहाँमाथि लगाइएका कैयन सङ्गठित अपराधसँग सम्बन्धित मुद्दाहरू फिर्ता लिने प्रक्रिया पनि अगाडि बढाइएको छ। यो के भन्नुहुन्छ?
ज्यादै राम्रो प्रश्न। अझ नागरिकहरूले के भन्छन् भने, मेरो अस्ति छलफलकै क्रममा केही रासोपाका समर्थकहरूसँग छलफल पनि भयो, रवि लामिछानेमाथि प्रतिशोधै साधिएको हो, उहाँले कहीँबाट ऋण लिनु भएको छैन, उहाँले सहकारीलाई ठग्नु भएको छैन भनेर डिफेन्ड गर्छन्। उहाँले सहकारी ठगेको हो कि होइन त्यो त निर्णय हुँदाखेरि थाहा हुन्छ। तर अहिलेसम्मका तथ्यलाई हेर्दाखेरि, किनकि मैले त डकुमेन्ट हेरेको छु, त्यसका तथ्य हेरेको छु, मिसिल हेरेको छु, तथ्य चाहिँ के छ भन्दाखेरि उहाँले पहिला हामीले कानुन हेरौँ तथ्यभन्दा, सहकारीबाट ऋण लिनका लागि पहिला सहकारीको सदस्य हुनुपर्छ। सहकारीको सदस्य नभइकन ऋण लिनु भनेको गैर कानुनी काम हो। उहाँ कुनै पनि सहकारीको सदस्य हुनुहुन्न तर ऋण लिएको छ, गैर कानुनी काम। सहकारीले कम्पनीलाई ऋण दिन पाउँदैन। उहाँहरूको तिनजनाको जीवी, छवि र रविको कम्पनीले ऋण लिएको छ। उहाँ यत्रो राजनीति गर्ने, मुलुक चलाउँछु भन्ने मान्छेलाई कानुन थाहा छ कि कम्पनीले सहकारीबाट ऋण लिन पाउँदैन भन्ने कुरा, तर उहाँले लिनुभयो। दोस्रो, तेस्रो, कम्पनीका नाममा ऋण लिइसके पछाडि त्यो पैसा रविजीको नाममा जान्छ, त्यसबाट उहाँ सेयर पनि किन्नुहुन्छ, केही पैसा ब्याज पनि तिर्नुहुन्छ, उहाँले ऋण दिनुभएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण त के छ भन्दाखेरि कुनै पनि कम्पनीले ऋण लिँदाखेरि कम्पनीको निर्णय हुन्छ, हामीले यो प्रयोजनका लागि यसरी ऋण लियौँ, कोल्याट्रल राख्यौँ, धितो राख्यौँ भन्ने छ, काहीँ धितो पनि छैन। अब सहकारीबाट लिएको ऋण लिएको छ, धितो छैन, अब कसरी पैसा उठ्छ? त्यसैले यहाँ चाहिँ ठुलो अपचलन भयो भनेको कारण यो हो। र त्यहाँ सहकारीका मानिस रवि, जीवी, छवि नमिलिकन र अरू मानिसहरू नमिलिकन यो काम हुँदैन। त्यसले यहाँ तिनजनाभन्दा बेसी मानिसहरू मिलेर कागजपत्र नबनाइकन, निवेदन नदिइकन, कोल्याट्रल नराखिकन तपाईँले कुनै ब्याङ्कबाट, म भट्टराईजीलाई नै सोध्छु, कुनै ब्याङ्कबाट कुनै सहकारीबाट निवेदन नदिई कोल्याटरल नराखी तपाईँको खातामा पैसा आउन सक्छ? मलाई कसैले पठाइदियोस् न, यो सम्भवै छैन। त्यो भनेको के हो भने मिलीभगतमा सङ्गठित रूपमा गरिएको अपराध हो,
त्यसबाट सङ्गठित अपराधमा उहाँलाई मुद्दा चलिराखेको छ।
मुद्दा चलाइयो हो।
अब यो पृष्ठभूमि, किनभने यसबारे थुप्रै बहसहरू पनि भइसकेका छन् होइन,
त्यसैले यहाँ मैले प्रश्न के भन्छु भने उहाँमाथि कुनै राजनीतिक प्रतिशोध होइन। उहाँले त मुद्दा नचलाउनको लागि राज्य उहाँको पक्षमा लाग्यो। ओलीजीले उहाँमाथि डिफेन्ड गर्नुभयो, प्रचण्डजीले गर्नुभयो, प्रहरीका महानिरीक्षकले डिफेन्ड गरे समर्थनमा होइन।
उहाँको समर्थन आफूसँग लिनका लागि
अदालतमा मुद्दा परिसकेपछि अदालतले यो मुद्दा चलाउनु पर्ने विषय देखियो, उहाँमाथि मुद्दा चलाउनु भनेपछि मात्रै मुद्दा चलेको र अनुसन्धान सुरु भयो नि। त्यसैले उहाँमाथि प्रतिशोध होइन कि नेताहरूले त उहाँलाई बचाउने काम गरेका हुन्, संसदको प्रतिवेदनले पनि उहाँलाई बचाउने काम गरेको हो। त्यसले यो चाहिँ सधैँ उहाँको मुद्दा फिर्ता लिइन्छन्, कानुनले मिल्दैन, उहाँलाई विभिन्न मुद्दामा चाहिँ सरकारी पक्षबाट छुट दिइन्छ होइन, भइरहेछ।
भर्खरै पनि त्यही भइरहेछ।
त्यसैले उहाँ एउटा भोलि क्लिन चिट पाउनु होला, निर्दोष हुनुहोला, त्यो फरक हो। त्यसैले यस्तो विवादास्पद पात्रले मुलुकको नेतृत्व गर्नु हुँदैन भन्ने एउटा कुरा। अब बालनजीको विषयमा म धेरै कुरा भन्दिनँ, प्रधान न्यायाधीशले क्लियर गरिदिनु भएको छ। म 25 गते अदालत आएँ, अदालत जलिरहेको थियो, मैले विभिन्न ठाउँबाट दमकल मगाउन कोसिस गरेँ, कहीँबाट पनि पाइनँ, ललितपुरबाट मगाउनु पर्यो। उहाँ त नगर पिता हो नि, आफ्नो नगर जल्दाखेरि एउटा दमकल पठाउन नसक्ने मान्छे र आफ्नो श्रीमतीको लागि एउटा ट्राफिकसँग झगडा गर्दा म सिंहदरबार जलाउँछु भन्ने मान्छेको यो कनेक्सन त के देखिन्छ भने एउटा सहर जल्दाखेरि
ठिक छ, सहरको प्रमुख रमिते
चाहिँ चुप रमिते बनेर बस्छ भनेपछि उहाँ त किन यसरी बस्नुभयो?
होइन। सुरेन्द्रजी, तपाईँलाई चाहिँ त्योभन्दा पहिलेको पृष्ठभूमितिर जाऊँ होइन। खास गरी नेपालमा जुन नवयुवाहरूको विद्रोह भयो, विद्रोह भनेर भनिएको छ, त्यो विद्रोहमा आउनका लागि आह्वान गर्ने व्यक्ति उहाँ हो नि। त्यो जेनजी विद्रोहलाई चाहिँ खास गरी बालेन शाह रासोपा प्रवेश गर्ने पछाडि भएको सम्झौतामा चाहिँ त्यस कुरालाई स्वीकार गरिएको छ।
राइट
जेनजी विद्रोहका सम्पूर्ण विषयहरू हामी स्वीकार गर्छौँ भनेर चाहिँ आन्दोलनमा पठाइएको थियो र उहाँका कर्मचारी, खास गरी उहाँप्रति अत्यन्तै लोयल भएका कर्मचारी राजु पाण्डेको नेतृत्वमा, अहिले उहाँ पनि चुनाव लड्दै हुनुहुन्छ कार्यकर्ता, उहाँको नेतृत्वमा आन्दोलनकारीहरूलाई चाहिँ पानी बाँड्ने काम भइरहेको प्रश्न देखिन्थ्यो भिजुअलहरूले। र अघिल्लो दिन तपाईँको चाहिँ के भने जुन खालको एउटा दर्दनाक अवस्था नेपालमा भयो, त्यस पछाडि 24 गते पुरै जल्यो होइन। यो जुन कनेक्सन तपाईँले भन्नुभयो नि, यसबारे तपाईँको निष्कर्ष के छ? यो कसरी भयो, यो किन हुनु पर्यो? किनभने त्यसको उपलब्धि भने त नेपालले 84मा गएर निर्वाचन एक वर्ष अगाडि, अब 83 लाग्दैछ नि, एक महिना मात्रै 82 हो होइन, लगभग एक वर्ष अगाडि निर्वाचन गर्नका लागि त्यत्रो मान्छेको मृत्यु, खरबौँ राज्यको नोक्सान गर्नुपर्ने बाध्यता के आइलाग्यो, कसरी भयो, किन भयो?
होइन, यहाँ दुई तिनवटा कुराले प्रश्न पार्यो।
त्यसो भनियो भने तपाईँले जुन लगाउनु भएको आरोपलाई पुष्टि गर्न सक्छ।
नजर यहाँले भनेको कुरा जुन तथ्य यहाँले दिनुभयो, आज सामाजिक सञ्जाल मिडियाहरूमा सबै कुरा आइसकेका छन्। अर्को एउटा कुरा हेरौँ कि हर्क साम्पाङजीलाई मन्त्री हुन बोलाइयो काठमाडौँ, उहाँले किन मन्त्री हुन पाउनु भएन? बालेनजीको स्वीकृति लिनुपर्ने अनि कुन एम्बेसीको स्वीकृति लिनुपर्ने बालेनजी मार्फत भन्नुभएको छ।
उहाँले खुल्ला भन्नुभएको विषय हो, त्यसको काहीँ पनि खण्डन भएको छैन।
भनेपछि होइन, भनेपछि कहाँबाट यो सञ्चालित रहेछ, एउटा प्रश्न। दोस्रो प्रश्न, जेनजी मुभमेन्ट भइसके पछाडि जेनजी मुभमेन्टको मुख्य माग त सुशासन, भ्रष्टाचारको अन्त्य, स्टेबल गभर्मेन्ट हो नि। त्यो कुरो कसरी मात्रै सम्भव हुन्थ्यो? संविधानमा संशोधन गरेर मात्रै हुन्थ्यो। बालेनजीले के भन्नुभयो? संसद विघटन हाम्रो बटम लाइन। ओम अर्यालजी त्यही भन्नुभयो, सुशीला कार्कीजी त्यही भन्नुभयो,
आन्दोलनै उहाँहरूको भन्ने कुरा त्यहाँबाट थाहा छ नि, उहाँले जे भन्नुभयो त्यही भयो
हो त्यही भयो। अनि बालेनजीकै स्वीकृति लिएर सुशीलाजीलाई प्रधानमन्त्री बनाइयो भन्ने कुरै आयो होइन।
प्रष्ट।
भनिसके पछाडि जहाँ संसद विघटन गराइयो त्यहीँनिर एकातिर उहाँले जेनजीलाई उकासेर आन्दोलन गराउनु भयो, त्यो सब तहस नहस गर्नुभयो। अर्कोतिर जेनजीलाई धोका दिनुभयो 25 गतेदेखि नै। संसद विघटन गर्न साथ जेनजीका माग पुरा भएनन्। निर्वाचन गराउने मुलुकको उद्देश्य होइन नि, होइन।
जेनजीको पनि थिएन।
84मा गर्ने निर्वाचन अहिले ल्याउनुको त प्रयोजन त होइन नि, त्यसको लागि जेनजी मुभमेन्ट होइन नि। जेनजी मुभमेन्ट त एजेन्डा थियो नि, त्यो एजेन्डा पुरा हुनु पर्थ्यो र त्यो एजेन्डा संविधान संशोधन गरेर मात्रै हुन्थ्यो। त्यही कुरालाई उहाँले ब्लक गरिदिनु भयो र जुन किसिमले सरकार बन्यो त्यो सरकार आफै असंवैधानिक सरकार बन्यो। अनि गृह मन्त्रालयले के भन्यो, 23 गतेको घटनाको नि हामी जाँचबुझ गर्दैनौँ, 24को पनि गर्दैनौँ भनिसके पछाडि त उहाँहरू आफूलाई प्रोटेक्सन गरिरहनु भएको छ नि। त यसले के देखाउँछ भने मुलुक तबाह गर्ने, मुलुकमाथि आक्रमण गर्ने, यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने भनेको मुलुकमाथिको आक्रमण हो, यो भवन जलाएको होइन। त्यसले यो चाहिँ एउटा राजद्रोह हो, राज्यमाथिको आक्रमण हो। 23 गतेको घटना क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरोधीको अपराध हो भने 24 गतेको घटना राजद्रोह हो। यी दुवैमाथि कारवाही हुनुपर्छ। त्यसैले बालेनजीले जे किसिमको भूमिका खेल्नु पऱ्यो, जुन शङ्का र उपशङ्का उहाँमा थियो, फेरि जुन प्रश्नहरू आए, त्यसले गर्दाखेरि उहाँ मुलुकको राजनीतिको बागडोर लिने उपयुक्त पात्र होइन। त्यसैले मैले भने
उहाँले चाहिँ उहाँका सन्दर्भमा तपाईँले पनि अघि सन्दर्भ कोट्याउनु भयो, एउटा अर्को राजनीतिक पार्टीको अध्यक्षले चाहिँ मन्त्री बन्नका लागि एम्बेसी धाउनु पर्ने बाध्यता छ भनेर भन्नुभयो एउटा, र अर्को एकजना बालेन शाहकै सहयोगी हुँ भनेर हिँडिरहेका उहाँ पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ कतै डाक्टर निकोलस भुसाल, उहाँले पनि विभिन्न अन्तर्वार्ताहरूमा चाहिँ विभिन्न एम्बेसी धाएर चाहिँ मन्त्री खानुपर्ने परिस्थिति छ भनेर भन्नुभयो।
राइट हो,
बालेन्द्र शाहका तर्फबाट त्यसको कुनै आधिकारिक खण्डन पनि आएन र त्यो खालको परिस्थितिमा यी घटनाक्रमहरू भए।
त्यसलाई अर्को तथ्यले सपोर्ट गर्यो। हजुर बोल्दै गर्दा जो मन्त्री भए अमेरिकन युथ काउन्सिलसँग जोडिएका मान्छे भए, बालनजी आफै अमेरिकन युथ काउन्सिलमा जोडिएको मान्छे, बारबारा फाउन्डेसनका मान्छे मन्त्री भए, आखिर को मान्छे मन्त्री भए त? जेनजी आन्दोलन हुन्छ, त्यसको पृष्ठपोषणमा बालनजीको पृष्ठपोषणमा सरकार बन्छ अनि अमेरिकन युथ काउन्सिल र बारबारा फाउन्डेसनका मान्छे मन्त्री बन्छन् अनि फेरि राजीनामा दिएर पार्टी प्रवेश गर्छन्। सिंहदरबार जल्दा रमाउने मान्छे राजसभामा जान्छन्। कुरो त क्लियर छ नि। सिंहदरबार
होइन, त्यो त प्रश्नै छ, उहाँहरूले भने पनि नभने पनि त्यो आन्दोलन जलाउने होस् अथवा अघिल्लो दिनको आन्दोलन, त्यो आन्दोलनको ब्याकिङमा त्यसको पछाडि चाहिँ उहाँहरू हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरू आफैले स्वीकार गर्नुभएको छ। किनभने अब आन्दोलन चलिरहेका बेला रासोपाका अध्यक्षलाई चाहिँ जेलबाट ब्रेक गरेर ल्याइएको थियो, उहाँलाई चाहिँ बढाइ चढाइ गरेर सडक घुमाइएको थियो। बालेन शाहले चाहिँ ती सबैलाई चाहिँ तपाईँको चाहिँ के भने पानी बाँड्नेदेखि आन्दोलनमा आह्वान गर्नै भएको थियो होइन। यो अन्तर्राष्ट्रिय चलखेल के का लागि किन भयो भने जेनजी मुभमेन्ट चाहिँ एउटा एजेन्डा जेनजीहरूलाई प्रयोग गरेर जसले हाइज्याक गरे अथवा त्यो आन्दोलनलाई जस्तो बनाउन खोजिए नि, त्यसमा चाहिँ वैदेशिक हस्तक्षेप अथवा वैदेशिक चाहिँ यहाँ चाहिँ अतिक्रमणको जुन सन्दर्भ छ, यो कसरी भयो, किन भयो र के स्वार्थले भएको होला?
होइन, यसमा दुईटा फ्याक्टर छन्। फेरि हामीले एमसिसी भित्रै आयौँ, एसपिपी भित्रै आयौँ, त्यसको एउटा परिणाम हो यो। हामी एमसिसीको विरुद्धमा सडकमा थियौँ, अरू सबै दलहरू संसदमा एमसिसीको पक्षमा थिए। अब अहिलेको ग्लोबल पोलिटिक्सलाई बुझ्नुपर्छ यो कुरालाई हेर्नका लागि। अहिलेको emerging economy China, India emerging economy. अहिलेको ग्लोबल जिडिपीमा एसियाको सेयर लगभग 30% छ, तर बाई 2050 यो 51% हुँदैछ। अमेरिकाको लगभग 24-25 छ, त्यो घटेर 13-14मा आउँदैछ। युरोपियनको झन्डै 32-33 छ, त्यो घटेर 18-19मा आउँदैछ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि एसियाको यो ग्रोथ र डेभलपमेन्टले अमेरिकामा इम्प्लोइमेन्ट क्राइसिस हुन्छ, फाइनेन्सियल क्राइसिस हुन्छ, टेक्नोलोजिकल क्राइसिस हुन्छ, मिलिट्रीमा पैसा लगाउन सकिँदैन, उनीहरूमा युरोप र अमेरिकामा त्यसले क्राइसिस आउँछ। अब यो चाइना र इन्डियाको ट्रेड जुन व्यापार छ त्यसलाई लिङ्क गर्ने एउटा बिचको ठाउँ के हो भने नेपाल हो। नेपालले चाहिँ चिन र इन्डियालाई फेसिलिटेट गर्न सक्छ उनीहरूको ट्रेड
त्यो अवसर नेपालसँग छ,
छ। त्यो गर्न साथ नेपालको इकोनोमी बढ्छ, त्यसको रिपल इफेक्ट हुन्छ, स्नोबल इफेक्ट हुन्छ, धेरै कुरा हुन्छ। त्यसैले नेपाललाई डिस्टेबिलाइज गर्ने, हिजो डिफिटले जातीय राज्यको कुरा उठाएर त्यसको लागि फन्डिङ नै गर्यो, त्यसले काम गरेन। त्यस पछाडि विभिन्न किसिमका सेसेसनिस्ट मुभमेन्टहरू मुलुकमा चलाइए, त्यसले पनि काम गरेन। अब उनीहरू कहाँ आउनु भएको छ? अब मुलुकभित्र सिंहदरबारै जलाउने, मुलुकलाई डिस्टेबिलाइज गर्ने जसरी पनि, र अमेरिकन युथ काउन्सिलहरूलाई मोबिलाइज गर्ने र त्यहाँबाट आफ्नो राजनीतिक स्वार्थहरू पुरा गर्ने। मैले यसलाई के भन्ने गरिरहेको छु भने नयाँ किसिमको कलोनियलिजम हो यो। हिजो इम्पेरियलिजम थियो, कलोनियलिजम थियो, उनीहरूले आफ्नो सैनिक पठाउँथे, त्यो मुलुकमा युद्ध गर्थे, परास्त गर्थे, आफै कब्जा गरेर शासन सत्ता गर्थे।
त्यस्तो गर्नु पर्दैन अहिले।
अहिले त त्यहीँभित्रका मान्छे किन पुग्छ, फन्डिङ गरे पुग्छ। त्यसैले नयाँ किसिमको जुन किसिमको नयाँ किसिमको एउटा न्यू इम्पेरियलिजम सुरु भएको छ दुनियाँमा, त्यसको एउटा फ्याक्टर नेपाललाई डिस्टेबिलाइज गरेर चाहिँ चिन र इन्डियालाई कनेक्ट गर्न दिइन हुँदैन। त्यो कनेक्ट नहुन साथ उनीहरूको इकोनोमीमा धेरै असर पर्दैन, उनीहरू त्यसरी सोचिरहेका छन्। त्यसैले यो 2050को जुन एसियन प्रोजेक्सन छ, त्यो एसियन प्रोजेक्सनलाई हुन नदिनका लागि नेपाललाई उनीहरूले रणनीतिक रूपमा चाहिँ नि डिस्टेबिलाइज गर्ने काम हो। त्यसैले यो सिंहदरबार जलेका यी सम्पूर्ण कुराहरू जुन छन्, जसरी दुर्गा प्रसादले धेरै कुरा बोलिसकेका छन्, भिडियोमै धेरै कुरा देखाए नि। दुर्गा प्रसादले बोलेको कुरालाई कसैले खण्डन त गर्न सकेका छैनन्, उनले त तथ्यसहित देखाएको छन् नि। अनि त्यति मात्रै होइन, टङ्क दाहालले पनि धेरै कुराहरू अगाडि ल्याएका छन्। यीबाट सबै के देखिन्छ भने यी पात्रहरू चाहिँ मुलुकलाई डिस्टेबिलाइज गर्ने पात्र हुन्। त्यसैले उनीहरूलाई
अहिले तपाईँले नाम लिएका पात्रहरू चाहिँ मुलुकलाई डिस्टेबलाइज गर्नका लागि प्रयोग गरिएका पात्रहरू हुन्।
म प्रयोग गरिएका पनि नभनौँ, प्रयोग भए भएनन्, तर उनीहरूबाट डिस्टेबिलाइज हुन्छ मुलुक। त्यसैले उनीहरू पपुलिस्ट जसरी बनिरहेछन्, पपुलिजम चाहिँ पपुलिजमले पोलिटिक्सलाई स्टेबिलिटी दिँदैन।
तर डाक्टर भण्डारी, अब यो एउटा यो आन्तरिक विषय एउटा भयो होइन, तर चाहिँ जुन उहाँहरूका प्रति जनताको आकर्षण छ यो कसरी भयो त? जस्तो यो पनि अब जस्तो हामीले चाहिँ मानिसहरूले के भन्न सक्छन् भने हरेक विषयलाई चाहिँ हामीले षड्यन्त्र देख्ने अथवा वैदेशिक हस्तक्षेप देख्ने हो भने भोट हाल्ने अथवा आन्दोलनमा आउने जनता त नेपाली हुन्, उहाँहरूलाई समर्थन गर्ने जनता त नेपाली हुन्, उनीहरूलाई कसरी नजरअन्दाज गर्न सकिन्छ?
कस्तो छ भने
खास गरी एमाले कङ्ग्रेसले लामो समयदेखि जुन शासन सत्ताको बागडोर सम्हालेका थिए र कुशासन जुन ग्रस्त भयो मुलुक कुशासनका कारणले गर्दा, त्यसको परिणामस्वरूप मान्छे जस्तो सुकै होस् कुनै पनि कुरा मान्न तयार छैन, खालि कङ्ग्रेस र एमालेको विकल्पमा भोट हाल्न तयार छ अहिले।
होइन, त्यो कुरा एकदमै ठिक हो।
तपाईँले देखिराख्नु भएको छ नि,
जुन आक्रोश थियो नि, मैले यसलाई गभर्नेन्स फेलियर भन्छु क्या। 35 वर्षसम्म उनीहरूले गभर्नेन्स फेल भयो, मुलुकमा लुटतन्त्र भयो, भ्रष्टाचार संस्थागत भयो। त्यसको विरुद्धमा तपाईँ हामी प्रत्येकमा आक्रोश छ, प्रत्येक नेपालीमा आक्रोश छ। त्यो आक्रोश 23 गते व्यक्त भएको हो, त्यसमा विवादै छैन। म 23 गतेको समर्थनमा छु, तर 23 गते मान्छे मार्ने जुन काम भयो म त्यसको विरुद्धमा छु, त्यो मानवता विरोधी अपराध हो। तर यति ठुलो यिनीहरूले व्यथिति गरे भने तिनीहरूलाई पो हटाउने हो त, सिंहदरबार जलाउने होइन नि। काँधमा राष्ट्रिय झन्डा बोकेर कसैले सिंहदरबार जलाउन सक्छ?
त्यसको त सपाट जवाब छ नि उहाँहरूसँग। 23 गते मान्छे मारियो, तपाईँले भने जस्तो मानवता विरुद्धको अपराध भयो, त्यो अपराधका विरुद्ध स्वतः स्फूर्त रूपमा देखिएको चाहिँ एउटा आक्रोश हो जो चाहिँ सिंहदरबार जल्यो भनेर उहाँहरूले भन्ने गर्नुभएको छ नि।
अब कस्तो हुन्छ भने 72वटा जिल्लामा जलेका छन् र आगो लगाउँदाखेरि नि एउटा पेपरमा आगो लगाउन पनि टाइम लाग्छ क्या। आन्दोलनकारी लगेर आगो फुस्सो फाल्दैमा त्यो सबै कसरी जल्यो? त्यहाँ केमिकल्स युज भएको हुनुपर्छ।
अनि केमिकल युज भएको त पेट्रोल बमहरू केमिकलहरू प्रयोग भएको र पड्किरहेको त तपाईँले देखिराख्नु भएको छ नि।
हो, त्यो कारणले गर्दा यो सुनियोजित थियो भन्ने कुरा देखिन्छ। फेरि अर्को
खास गरी जेनजी मुभमेन्टमा लागेका नेपाली भाइ बहिनीहरूले त त्यस्तो केमिकल प्रयोग गर्न जानेकै छैनन्।
उनीहरू त जानै छैन, उनीहरूलाई त अगाडि देखाउने मात्रै काम भयो नि। त्यो आक्रोशमा हामी सबै जान्थ्यौँ, हाम्रा युवा भाइ बहिनीहरू छोराछोरी गए, तर पछाडि बसेर जसले त्यसलाई यो विध्वंसमा परिणत गर्थ्यो, त्यहाँ हेर्नुहोस् न 50-60वटा बाइक, कालो लुगा लगाएका मानिसहरू, टिओबी लेखेका मान्छेहरू जसरी कुदेका छन् नि, सहरभरि कुदेका छन् नि, र प्रत्येक ठाउँमा पुगेर आगो लगाएका छन् नि, होइन, मचाएको छ।
टिओबी लेखिएको छ, आतङ्क मचाइएको छ।
त्यसैले यो त सुनियोजित रूपमा थियो भन्ने कुरामा कुनै शङ्का छैन। त्यसले मेरो भनाइ कति मात्रै हो भने राजनीति भनेको चाहिँ मुलुकलाई जोगाउनको लागि, मुलुकको रक्षाको लागि, सार्वभौम सत्ताको जगेर्नाका लागि, राष्ट्रिय स्वाधीनताका लागि राजनीति गरिनुपर्छ। सिंहदरबार जलाएर मैले बदला लिएँ भन्न पाइँदैन, त्यो कुनै पनि कस्टमा।
डाक्टर भण्डारी, ठिक छ, त्यसो तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन। 23 गतेकै सन्दर्भमा म जान चाहन्छु। 23 गते जो जेनजी मुभमेन्टमा जसको मृत्यु भयो उहाँहरूका प्रति गम्भीर सहानुभूति छ, त्यो अपराध भएको छ जेसुकै कारणले मरेको भए पनि। तर तपाईँ कानुनवेत्ता भएको कारणले गर्दा राज्य त हुन्छ, फेरि राज्यले निश्चित एउटा दायरा त क्रिएट गर्छ।
राइट।
राज्यको त्यो दायरामा आक्रमण भयो भने उसको सुरक्षा गर्ने सुरुमा चाहिँ पानीका फोहोराबाट गर्ला, त्यस पछाडि अरू लाठीचार्ज गर्ला, त्यस पछाडि अर्को रबरका गोली हान्ला, अन्तिममा भएन भने त उसले गोली चलाउँछ। जब गोली चाहिँ राज्यका निकायहरूलाई दिएको छ भने त्यति बेला पनि तपाईँको चाहिँ के भने त्यहाँ हामी यो भन्न सक्दैनौँ 23 गते चाहिँ माइतीघरदेखि तपाईँको चाहिँ के भने एभरेस्ट होटलसम्म शान्तिपूर्ण आन्दोलन त पक्कै भएको होइन, जहाँ चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र प्रवेश गर्न खोज्दा ब्यारिकेड तोडे पछाडि संसद भवनभित्र प्रवेश गरेर आक्रमण भए पछाडि प्रतिकार स्वरूप गोली हानिएको छ। गोली चाहिँ फेरि नर्मल सर्वसाधारण मान्छेलाई लाग्यो, त्यसलाई उचाल्ने मान्छेहरू चाहिँ तपाईँले अघि भनेका जो टिओबी लेखेका मान्छेहरू जसले चाहिँ बाइकमा दौडेका थिए उनीहरूले उचालिरहेका थिए। त राज्यको कर्तव्य हुन आउँछ नि, जस्तो अहिले राज्य छ तपाईँको चाहिँ के भने बालुवाटारमा अहिले पनि प्रधानमन्त्री बस्नुहुन्छ, त्यो विद्रोहबाट हुनुभएको छ, उहाँलाई चाहिँ जलाउन मान्छेहरू गयो भने के गर्छ त्यहाँ बसेको आर्मीले?
अब यो यहाँले भनेको,
हुन्छ जलाउनुहोस् भनेर छोडिदिन्छ या तपाईँको चाहिँ के भने गोली प्रहार गर्छ? नेपालको मात्रै होइन, अमेरिकामा तपाईँको चाहिँ ट्रम्प यसअगाडि राष्ट्रपति पराजित भएपछि उहाँका समर्थकहरू व्हाइट हाउस प्रवेश गरे, जहाँ गोली हानेर मारियो नि मान्छेहरूलाई होइन,
यहाँले भनेको कुरा, यहाँले भनेको ठिक हो। अब यो त्यो के हुन्छ, यहाँले भनेको कुरा ठिक हो। सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने हाम्रो एउटा युएनले एउटा स्ट्यान्डर्ड बनाएको छ, राज्यको सुरक्षाकर्मीले के गर्न पाउँछ भनेर। यो अभ्यास सबैतिर छ। सबभन्दा पहिला त माइकिङ गर्नु पर्यो, सम्झाउनु पर्यो, त्यति गर्दा भएन लाठीचार्ज गर्नु पर्यो, पानीको फोहोरा हान्नु पर्यो, त्यति गर्दैन भने अश्रु ग्यास हान्नु पर्यो, त्यति नै भने ब्ल्याङ्क फायर गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै मेजर लिन्छ।
त्यो भएको छ
त्यो भएन
होइन, पुलिसका अधिकारीहरूले त्यो भएको भनेर देखाइरहेका छन्,
होइन, उनीहरूले भयो भने तर होटल एभरेस्ट अगाडिबाट मास त त्यहाँबाट त्यो ब्यारिकेड तोडेर गयो नि, त्यहाँबाट त्यहाँ पुग्दाखेरि कहीँ पनि देखिँदैन कि पानीको फोहोरा हानेको, अश्रु ग्यास हानेको कहीँ पनि देखिँदैन, सिधै गोली चलेको देखिन्छ। त्यसले पहिला जुन मेजर प्रयोग गर्नु पर्थ्यो, गोली चलाउनेमा त लास्ट रिजोर्ट हो, राज्यले चलाउँछ, राज्यले आफ्नो रक्षा गर्छ, अन्त्य त्योभन्दा अगाडि अपनाउनु पर्ने जे जे माध्यमहरू थिए त्यो नअपनाएको कारणले त्यो बर्बरतापूर्ण भयो भन्ने कुरा हो।
अन्तिममा प्रयोग गर्छ त्यो। र अब चाहिँ यो जुन प्रयोग गरिएका पात्रहरू जुन तपाईँले व्याख्या गर्नुभयो, अहिले लोकप्रिय हुनुहुन्छ उहाँहरू, जनताको समर्थन भएको देखिन्छ, उहाँहरू गएका ठाउँहरूमा मान्छेको भिड लाग्ने गरेको छ। यद्यपि त्यो मतमा कति परिणत हुन्छ यसै भन्न सकिने अवस्था छैन। उहाँहरूले अहिलेकै जस्तो भिड क्रिएट गर्दै जानुभयो र चुनावमा परिणाम पनि ल्याउनु भयो भने चाहिँ तपाईँको विचारमा चाहिँ मुलुकको अस्तित्व अप्ठ्यारोमा पर्छ भन्ने होइन?
हो। मुलुक कसरी पर्छ भने यसका दुई तिनवटा तरिका हुन्छन्।
कसरी अलिकति त्यो जान्न चाहन्छु म तपाईँ मार्फत।
जस्तो अहिले पनि यो मुलुकमा हामीले वाटर, नेपालको एउटा सबभन्दा ठुलो रिसोर्सेस भनेको पानी हो। पानीबाट बिजुली निस्किन्छ एउटा, अर्को त्यो पानी ड्याममा राखिसके पछाडि त्यसलाई खानेपानीको रूपमा प्रयोग गरिन्छ, घरेलु रूपमा प्रयोग गरिन्छ, कृषिको रूपमा प्रयोग गरिन्छ। अब हामीले के गर्यौँ भने अहिलेसम्मका यी सरकारहरूले हाम्रो खोला नालाबाट बिजुली निकाल्ने कुरा धेरैजसो इन्डियाको हातमा पुर्याए र ठुल्ठुला ड्याम बनाएर बिजुलीभन्दा बेसी पैसा हामीले त्यो ड्यामको पानीबाट लिन सक्थ्यौँ, त्यो चाहिँ सितैमा भारतलाई दिने गरी सम्झौता गरे। सबभन्दा खतरनाक त्यहाँ भएको छ। त्यसले यस्ता किसिमका सन्धि सम्झौता गरेर विदेशीहरूका चलखेल र इसारा र एजेन्डाहरू पुरा गरिन्छ। मुलुक बेच्नु पर्दैन, बेचिहाल्यो नि। नेपालको वाटर रिसोर्स तपाईँ अर्काका हातमा, तपाईँको पानी, आज इन्डिया चाहिँ वाटर क्राइसिस कन्ट्री हो, दुनियाँको चौथो वाटर क्राइसिस कन्ट्री हो, जहाँ खानेपानीको समस्या छ, इरिगेसनको समस्या छ, हाउस होल्डमा प्रयोग गर्ने पानीको समस्या छ। ती सबै हाम्रो ड्यामबाट पुरा हुन्थ्यो। त्यसबाट हामी बिजुलीभन्दा बेसी पैसा कमाउन सक्थ्यौँ, पानी मात्रै बेचेर राज्यको रिसोर्सेसमा आउँथ्यो।
पानी मात्रै बेचेर पनि
त्यसले शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा, युवा रोजगारको क्षेत्रमा लगानी गर्न सकिन्थ्यो, इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सकिन्थ्यो। तर यो कुराबाट त राज्यलाई वञ्चित गर्यो नि, त्यो भनेको अपराध हो। यस्ता किसिमका कामहरू गरेर राज्यलाई तहसनहस बनाइन्छ। भारतबाट बिजुली किन्दा महँगोमा किनिन्छ, नेपालको बेच्दा सस्तोमा बेचिन्छ, यो भनेको अपराध हो।
सस्तोमा।
त्यसले यस्ता किसिमका विभिन्न कामहरू गरेर राज्यलाई कमजोर बनाइन्छ। एमसिसी ल्याउने काम गर्यो, त्यही राज्यलाई कमजोर बनाइयो। एमसिसी संविधानभन्दा माथि, एमसिसीमा भएका अपराधहरू, त्यो क्षेत्रमा भएका अपराधहरू हाम्रो कानुनले हेर्न नमिल्ने, अडिट गर्न नमिल्ने, होइन? यस्तो किसिमको जुन संयन्त्र हो, विदेशी सहयोग लिनुपर्छ, मित्र राष्ट्रहरूसँगको सम्बन्ध राम्रो हुनुपर्छ, तर त्यो कानुनको दायराभित्र बसेर गर्नु पऱ्यो नि, संविधानको दायराभित्र बसेर गर्नु पऱ्यो नि। उहाँहरू पैसा देखेपछि संविधान पनि नचाहिने, कानुन पनि नचाहिने, मुलुकको अस्तित्वै नचाहिने, यो किसिमको जुन प्रवृत्ति मुलुकमा बढिरहेको छ, यो डरलाग्दो छ। त्यसैले यी पात्रहरू चाहिँ एउटा रुल अफ लभित्र बस्ने पात्रहरू होइनन्।
तपाईँले अघिल्लो पटक भनिएका जति पनि कामहरू भए यी त अरू राजनीतिक दलहरूको कारणले भयो। जो अहिलेका पात्रहरू छन् उहाँहरू त सत्तामा अब जान खोज्दै हुनुहुन्छ, जनताले भोट दिए भने होइन, उहाँहरूका कारणले चाहिँ कहाँनिर अप्ठ्यारो पर्छ भन्न खोजेको मैले।
राइट, होइन? मैले अघि भनिसकेँ, बालेनजीको सिंहदरबारसँगको जुन सम्बन्ध छ त्यो मैले अघि भनिसकेँ। तर उहाँ महानगरमा हुँदाखेरि उहाँको एउटा ड्युटी हुँदैन, एउटा दमकल पठाउने। महानगरमा भएका कुनै पनि दमकल गएनन्, त्यो कुरा त बाहिर आइरहेको छ नि सार्वजनिक रूपमा। भनेपछि त्यो नपठाउनु त उहाँ त नियत बस त्यो काम गराइरहनु भएको थियो नि,
यो त प्रश्नै छ, नियत बसै हो नि, अहिले देखिहाल्यो नि होइन।
होइन? प्रश्न चाहिँ अनि त्यस्तो मान्छे जसले सिंहदरबारमाथि सिंहदरबार जलाउँछ त्यो मान्छेको हातमा नेतृत्व जान्छ, मुलुकको जानुपर्छ, त्यो मान्छे प्रधानमन्त्री बनाउने, त्यो मान्छेलाई भोट दिने।
सुरेन्द्र भण्डारीजी, तपाईँहरू चाहिँ खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ तपाईँ होइन?
यी मेरा व्यक्तिगत विचार हुन्, मेरो पार्टीको विचार होइन है।
होइन, पक्कै पनि जस्तो तपाईँको विचारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दुईजना मान्छेहरू जसको नाम लिनुभयो, पपुलर मान्छेहरू हुनुहुन्छ उहाँहरूको भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। उहाँहरूलाई भोट दिनुभन्दा चाहिँ बरु परम्परागत पार्टीहरू जो 35 वर्षदेखि शासन गरिरहेका छन् बरु उनीहरूलाई दिँदा चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन भन्ने तपाईँको भनाइ हो?
होइन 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 होइन, यी ठुला तिनवटा पार्टीहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाए, लुटतन्त्रमा फसाए, उनीहरूलाई इलेक्सनको माध्यमबाट पराजित गर्नै पर्छ। उनीहरूबाट मुलुकको भविष्य सुरक्षित छैन। आज जो अवस्था मुलुकमा आयो त्यो त उहाँहरूकै कारणले आयो नि। र यी नयाँ बनाउँदाहरू, त्यो राजसभाभित्र यसको नेतृत्व खराब छ होइन। हामी त्यहाँको महामन्त्री हुनुहुन्थ्यो नि मुकुल ढकालजी, उहाँले त प्रष्ट रूपमा भन्नुभयो नि त, इन्टरभ्यूमै भन्नुभयो, भनिराख्नु भएको छ कि इन्डियालाई हामीलाई प्रधानमन्त्री बनाउनु भयो, इन्डियाका सबै शर्त हामी मान्छौँ, मुलुकै बुझाइदिन्छौँ।
निरन्तर भनिराख्नु भएको छ।
त्यो लेभलको राजनीति पनि त्यस्तो हुन्छ। त्यसैले राजसभाको नेतृत्व गलत छ। त्यसैले मैले दुईजनालाई भोट नदिनुहोस् भनेको। राजसभामा कतिपय मान्छे राम्रा छन्, राम्रा मान्छेलाई भोट दिनुपर्छ, पार्टी गलत हुँदैन, पार्टीको नेतृत्व गलत भयो। तर अहिले त्यहाँभित्र कतिपय मान्छेले उठाइरहेको एजेन्डा हामी हिन्दूप्रतिको पुरै नकारात्मक सोच, हिन्दूप्रतिको चाहिँ घृणा छ, हामी हिन्दू धर्म मान्नेहरू यहाँ नआउनुहोस्, राजा मान्ने यहाँ नआउनुहोस्, अनि फेरि चुनाव आयो उहाँहरू मन्दिरमा गएर टिका लाउनुहुन्छ। यो जुन नौटङ्की छ, यस्तो किसिमको ढोङ गर्ने, यस्तो किसिमको चरित्र भएको, द्वैत चरित्र भएका व्यक्तिहरूबाट मुलुक बन्दैन, मुलुक बिग्रिन्छ।
त्यो ढोङ भयो त्यो।
त्यसैले अहिले पुराना पार्टीहरूलाई पनि होइन, यी नयाँ बनाउँदा यी नयाँ नै होइनन्, किनकि यिनीहरू सत्तामा हुँदाखेरि के रविजी त सत्तामै हुनुहुन्थ्यो नि, के गर्नु भन्ने कुरा त प्रश्न छ नि।
त्यसले अहिले यो मुलुकको राष्ट्रियता र यो मुलुकको स्वाधीनतालाई बचाउने कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो।
त्यसमा फेरि आउँछु। त्योभन्दा पहिला चाहिँ तपाईँले जुन यो जेनजी विद्रोह पछाडि जुन अवैधानिक तौरले संसद विघटन र तपाईँको चाहिँ के भने सरकार अवैधानिक सरकार बन्यो भनेर भन्नुभयो होइन, हामी कहाँ चाहिँ अघि अदालतको कुरा पनि तपाईँले गर्नुभयो जहाँ दमकल पठाइएन भनेर प्रधान न्यायाधीशले बोलिराख्नु भएको छ भन्ने। राज्यका विभिन्न निकायहरू छन्, अङ्गहरू छन् होइन, अदालत त्यो मध्येको एउटा अङ्ग हो। उसले ऐन मौकामा आफ्नो दायित्व पुरा गर्नुपर्छ। संसद विघटन गरियो, त्यो चाहिँ विद्रोहको बलमा भनेर भनिएको छ होइन, के कति कारणले गरियो, त्यो गरिएर एउटा अर्को खालको सरकार बनाइयो, नागरिक सरकार जसलाई भनियो। यद्यपि त्यो नागरिक सरकार रहेछ कि के रहेछ भन्ने कुरा त्यसका पर्दाहरू खुलिरहेका छन् होइन, त्यो कसको समर्थनको सरकार रहेछ भन्ने पनि प्रश्न भइरहेछ, जसका मुद्दाहरू अहिले कन्टिन्यू फिर्ता भइराखेका छन् र त्यहाँका मान्छेहरू रासोपा प्रवेश गरेर चुनाव लडिरहेका छन्। त्यो तपाईँलाई थाहा छँदैछ, मैले भनिरहनु परेन, नेपाली जनतालाई थाहा छ।
सबैलाई थाहा छ।
र संसद विघटन भइहाल्यो, अब सरकार अपदस्थ भयो, भाग्न पर्यो। एउटा सर्वोच्च अदालत बाँकी थियो, उसले ऐन मौकामा चाहिँ यी गतिविधिहरूका सन्दर्भमा अदालतमा चुनौती पेश गरियो अथवा रिट पर्यो। अदालत अहिलेसम्म बेखबर भएर बस्यो, कुनै पनि प्रकारको निर्णय दिएन उसले।
त्यो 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 त्यो
त्यो दिनुपर्ने होइन र?
अदालतमा हामीले के भन्यौँ, संसद पुनर्स्थापित गर र अदालतले आदेश दियो जेनजीका माग पुरा गर त्यो संसदबाट, र जेनजीका माग पुरा भइसकेपछि अनि निर्वाचन घोषणा गर, संविधानमा संशोधन गर र निर्वाचन घोषणा गर, त्यस पछाडि संसद चाहिँ विघटन गरे हुन्छ। यो काम गर्ने आदेश दियो भनेर हामीले मुद्दा लिएर गयौँ। तर अदालतले अहिलेसम्म त्यो विषयमा प्रक्रिया अगाडि बढाएन। अदालत मौन बसे जस्तो छ। यो अदालतको यो कामलाई त इतिहासले निर्मम समीक्षा गर्छ, तर मुलुक निर्वाचनमा गइसकेको छ। निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्नो मत प्रकट गरेर सरकार बनाउने अधिकार हो।
निर्मम समीक्षाले मात्रै पुग्दछ र अदालत आफ्नो दायित्वबाट जुन च्युत भइराखेको छ नि, उसले तपाईँको चाहिँ के भने संसद पुनर्स्थापना गरोस् या नगरोस् त्यो उसको अधिकारको विषय हो, उसले गर्ने फैसला हो।
त्यो कानुनको आफ्नो व्याख्या गर्न पाउँछ, राइट, भन्न हुँदैन,
कानुनको आफ्नो व्याख्या गर्न सक्छ, उसले पाउँछ त्यो गर्न। हामी यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्ने हामी कोही पनि होइनौँ, त्यो उसको अधिकारको विषय हो। तर अनिर्णयको बन्दी बन्नु चाहिँ आफ्नो जिम्मेवारीबाट च्युत हुनु हो नि यति ऐतिहासिक कालखण्डमा।
त्यसमा विवादै छैन। त्यही भएर त इतिहासले निर्मम समीक्षा मात्रै गर्दैन, निर्मम समीक्षा गर्छ।
उहाँहरूलाई त्रास, डर र आफ्नो जीवनको त्यति अमूल्य माया छ भने त्यति महत्त्वपूर्ण पदमा बस्ने मान्छेले आफ्नो कुरालाई बढी प्रायोरिटी दिन्छ र उसले त यदि त्यो उसलाई माया छ भने त उसले ठाउँ खाली गरेर त्यो निर्णय गर्न सक्ने मान्छेलाई त्यहाँ जान पठाउन अवसर दिनु पर्यो नि,
यहाँको भनाइसँग म पूर्णतः सहमत छु।
त्यो गर्नुपर्ने हो नि होइन?
डेफिनेटली प्रधान न्यायाधीशले भन्नुभयो नि त, हामीमाथि थ्रेड छ, हामी डराएका छौँ भनेर भन्नुहुन्छ। डराउने मान्छे किन बस्ने? तपाईँलाई डर छ भने किन तपाईँ प्रधान न्यायाधीश बन्नुहुन्छ?
किन न्यायाधीश बन्ने, किन राजनीतिमा जाने, किन चाहिँ
नडराउनलाई दिनुहोस् न, छोडिदिनुहोस् न, नडराउनेले गर्नुहुन्छ नि।
तपाईँ अहिले मसँग अन्तर्वार्ता गरिराख्नु भएको छ, तपाईँले कति अप्रिय कुरा गर्नुभयो, आजको समाजले कति विषय नपचाउनु पनि सक्छ, तपाईँमाथि गालीको वर्षा हुनसक्छ, ममाथि पनि हुनसक्छ।
होइन, त्योसँग मलाई सरोकार छैन, किनकि मैले त सत्य कुरा बोल्ने हो नि, मुलुकको लागि बोल्ने हो नि।
तपाईँ डराउने हो भने तपाईँ किन राजनीतिमा लाग्ने? न्यायाधीशहरू पनि त्यही हुनुपर्ने हो नि।
हो, उनीहरूले त कानुनको कुरा गर्छ, संविधानको रक्षक हो नि, संविधानको व्याख्याता हो नि, अनि संविधानको व्याख्या गर्न, रक्षा गर्न डराएर हुन्छ?
हाम्रो राज्यको पुरै तपाईँको संरचनालाई निरीह बनाइयो होइन, सरकार अपदस्थ भयो, संसद तपाईँको विघटन गरियो।
राइट। होइन, सरकारै असंवैधानिक छ, संविधानले नै चिन्दैन, संविधानले नचिन्ने सरकारलाई मान्यता दिएर सर्वोच्च अदालत बसिरहेछ, त्यस्तो पनि हुन्छ।
तपाईँ आफू कानुन व्यवसायी वरिष्ठ अधिवक्ताको हिसाबले तपाईँका लागि यो अत्यन्त दुःखद कुरा होइन।
दुःखद कुरा, एकदमै दुःखद कुरा। म त सधैँ बोलिरहेको छु नि।
र त्यसका बावजुद अब तपाईँले भनिराख्नु भएको थियो जुन जनताको सार्वभौम अधिकार प्रयोग गर्नका लागि निर्वाचनको पूर्व सन्ध्या मुलुक पुगिसक्यो, अब उहाँहरूले सायद अहिले अब निर्णय गर्छु भन्नुभयो भने त्यो अप्रिय पनि हुनसक्छ। अब किन आलोचनाको
त्यही त, अब पिपुलले फेरि त्यो मान्दैन नि, किनकि मुलुक निर्वाचनमा गइसक्यो।
हो, त्यही त उहाँ एउटा समयभन्दा अगाडि पुगिसक्नुभयो।
हो,
अब निर्वाचन केन्द्रित संवाद तपाईँसँग म गर्न चाहन्छु होइन,
अब त्यो मुद्दालाई नै सर्वोच्च अदालतले निष्प्रयोजित बनाइसक्यो।
उहाँहरूकै कारणले। र त्यसो भएर अब त्योभन्दा अघि बढेर निर्वाचनको पूर्व सन्ध्यामा हामी निर्वाचनसँग सम्बन्धित बहसमा तपाईँलाई म जोड्न चाहन्छु।
प्लिज
राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँ आफै अलि अगाडि विभिन्न राष्ट्रिय मुद्दाहरूमा बहस पैरवी गर्दै आउनुभएको थियो, सडकमा आवाज बुलन्द गरिराख्नु भएको थियो र मिडियाका मार्फतबाट जनतालाई चाहिँ सुसूचित गराउने काम गरिराख्नु भएको थियो। एमसिसीको कुरा गर्नुहोस् या कुनै पनि राष्ट्रिय सवालमा तपाईँको आवाज निरन्तर तपाईँको अगाडि हो, तपाईँले निरन्तर आवाज उठाएको, त्यसै कारणले तपाईँलाई मैले यहाँ निमन्त्रणा पनि गरेको।
नागरिकता विधेयकको कुरा गर्नुहोस्, लिपुलेखको कुरा गर्नुहोस्, प्रत्येक राष्ट्रिय विषयमा म जोडिएको छु नि। राइट।
र अचानक तपाईँलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारका रूपमा हामीले देख्यौँ, तपाईँ किन त्यो पार्टी रोज्नुभयो?
यसले एकदमै राम्रो प्रश्न गरिदिनु भयो भट्टराई सर। अहिले मुलुक दुईटा कित्तामा बाँडिएको छ।
एउटा कित्ता राष्ट्रवादी कित्ता, एउटा कित्ता राष्ट्रघाती कित्ता, जोबाट राष्ट्रको हित हुँदैन, या भ्रष्टाचारको दलदलमा मुलुक फसाए या सिंहदरबार जलाउने शक्तिहरू एक ठाउँमा आए भनेपछि त्यो राष्ट्रघाती कित्ता हो। त्यसले राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ता दुईटा कित्तामा मुलुक बाँडिसके पछाडि हामी जस्ता व्यक्तिहरूले एउटा कित्ता रोज्नुपर्छ। मुलुक अप्ठ्यारोमा छ, हामीले हाम्रो पेसा र व्यवसाय गरेर मात्रै पुग्दैन, एउटा नागरिकको भूमिका पनि खेल्नुपर्छ। त्यही भएर मैले अहिले देखेकोमा सबैभन्दा राम्रो राष्ट्रिय एजेन्डाहरू बोकेको पार्टी र मसँग एजेन्डा मिल्ने पार्टी भनेको राप्रपा नै हो। त्यही भएर मैले राप्रपा जोइन गरेँ, नम्बर वान। नम्बर टू, यसलाई कसरी पनि भन्न सकिन्छ भने अब यो मुलुकमा, यो मुलुकको स्थायित्वको लागि मैले सधैँ भन्ने गरेको छु, विश्वेश्वर प्रसाद कोइरालाको विचार, मदन भण्डारीको विचारलाई राज संस्थाको विचारसँग जोड्नुपर्छ। विश्वेश्वर प्रसाद कोइरालाले मेरो र राजाको घाँटी जोडिएको छ भन्नुभयो, अर्थात् राज संस्था र प्रजातन्त्र, मोनर्की र डेमोक्रेसी सँगसँगै गएनन् भने मुलुक दुर्घटनामा पर्छ। आज त्यही कारणले दुर्घटनामा पर्यो। मदन भण्डारीले राजालाई तपाईँ खोपीको देउता भएर बस्नुहोस्, राजनीतिमा नआउनुहोस् भन्नु, अर्थात् राजाले राजनीति गर्ने होइन, राजाले सबैको आस्था र एकताको प्रतीक भएर बस्ने हो। देउता भनेर सबैले पूजा गर्ने नि होइन, प्रतीक भएर बस्नु।
प्रतीक हो,
उहाँहरू दुवैजना यो मुलुकको मैले मान्ने, आदर गर्ने पोलिटिकल लिडर सायद सबैले गर्छन्। उहाँहरूको यो विचार चाहिँ आज मुलुकको लागि जरुरी भएको छ। अर्थात् त्यसलाई अर्को भाषामा भन्दा राष्ट्रिय एकता र राष्ट्रिय सहमतिमा मुलुकलाई लानुपर्नेछ र त्यो राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको एजेन्डा राप्रपाले बोकेको छ। त्यो भनेको के हो भने राज संस्था सहितको लोकतन्त्र र नेपालीहरूको आफ्नै पहिचानमाथि आज धावा बलिएको छ। हाम्रो धर्म, हाम्रो परम्परा, संस्कृति, सभ्यतामाथि धावा बलिएको छ। यो मुलुक निरपेक्ष हुन सक्दैन, किनकि हाम्रो अस्तित्व नै हाम्रो धर्मले बचाएको छ। त्यो धर्मलाई अलग्याइदिने हाम्रो अस्तित्वमाथि प्रश्न आउँदो रहेछ नि। त्यसैले राप्रपा हिन्दू, बुद्ध, किराँत सहितको धर्मसापेक्ष राज्यको पक्षमा छ। त्यसले मसँग एजेन्डा मिल्छ, आवश्यकता हो।
त्यो नेपालको आवश्यकता हो।
त्यसले अहिले हामीले के भन्ने गरेका छौँ भने जसले धर्म मान्दैन, जसले धर्मको नौटङ्की गरिराखेको छ, जसले धर्म निरपेक्ष राज्य बनाएको छ, तिनीहरूलाई भोट नदिनुहोस्। हामी धर्मको पक्षमा छौँ, हामी धर्मको रक्षा गर्छौँ, संविधानमा धर्मसापेक्ष राज्य हामी बनाउँछौँ, हामीलाई भोट दिनुहोस्, किनकि यो मुलुकको अस्तित्व, नागरिकको पहिचान हाम्रो धर्मसँग जोडिएको छ। तेस्रो कुरा भ्रष्टाचारको कुरा। एउटा गम्भीर कुरा के छ भने संवैधानिक परिषदले नियुक्त गरेका नेताहरू बस्छन्, आफ्ना मान्छे भागबन्डा गरेर अख्तियारमा नियुक्त गर्छन्, तिनीहरूले कुनै पनि नेतालाई कारवाही गर्दैन। अनि भ्रष्टाचार कसरी निर्मूल हुन्छ र? हुँदैन नि। अब यसको विकल्प के त? राजनीतिभन्दा माथि उठेको संस्थाबाट नियुक्त हुनु पर्यो भ्रष्ट अख्तियार दुरुपयोग अनुसन्धानका आयुक्तहरू, प्रमुख आयुक्त। त्यो भयो भने मात्रै उसले प्रधानमन्त्री, मन्त्री र नेताहरूले गरेको भ्रष्टाचारमा कारवाही गर्न सक्छ। त्यसले भ्रष्टाचारको अन्त्यका लागि पनि नेपालमा चाहिँ राज संस्था आवश्यक भयो। यो गणतन्त्रमा त काण्डै काण्ड भयो नि, वान आफ्टर अनदर काण्डै काण्ड, काण्डै काण्ड, र मुलुक त्यो काण्डै काण्डले तबाह भइसक्यो। अब यही गणतन्त्र ठिक छ भन्न कसरी सकिन्छ? त्यसैले हामी के भन्छौँ भने अब गणतन्त्रको विकल्प भनेको नागरिक तन्त्र हो। अर्थात् राजा चाहिन्छ कि चाहिँदैन, धर्म चाहिन्छ कि चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन जस्ता महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। त्यो भनेको नागरिक तन्त्र हो। त्यसैले यो निर्वाचन भनेको गणतन्त्रवादीहरू एकातिर छन्, हामी नागरिक तन्त्र मान्नेहरू एकातिर छौँ। नागरिक तन्त्र र गणतन्त्र बिचको यो निर्वाचन हो।
तपाईँहरूको जुन नागरिक तन्त्रको जुन सन्दर्भ छ, राजासहितको प्रजातन्त्रको सवाल छ, धर्मसापेक्ष राज्य बनाउने तपाईँहरूको जुन एजेन्डा छ, त्यो एजेन्डालाई जनताको बिचमा लैजाने र अथवा जनतालाई त्यसमा कन्भिन्स गर्ने अवस्था त बनेको छैन नि, जनता कन्भिन्स छैन तपाईँको एजेन्डामा,
अब यो चाहिँ हामीले हजुर
किनभने त्यो त भोटको परिणामले देखाउँछ, यस अगाडि भएको छैन।
यसमा कस्तो भयो भने नागरिकहरूले योभन्दा अगाडि मतदाताहरूले पुरानै दलहरूलाई नयाँ बनाउँदा हामी केही गर्छौँ भन्नेहरूलाई केही हदसम्म विश्वास गरे। तर अहिले म जति ठाउँमा गइराखेको छु, मैले जति मान्छेसँग मेरो कुराकानी भएको छ, राजाको एजेन्डामा अलमोस्ट 98% मान्छेहरू कन्भिन्स छन्, धर्मको एजेन्डा पनि कन्भिन्स छन्। अब मत दिन्छन् दिँदैनन् त्यो उहाँहरूको कुरा हो, किनकि गोप्य मतदानको कुरा हुन्छ। तर मलाई के लागिरहेछ भने यसपल्टको निर्वाचन फरक हुन्छ है।
सुरेन्द्र भण्डारीजी, जनताले त्यसो भने भनेर तपाईँले बताइरहँदा स्वयं राज संस्था यानि राज संस्थाको अहिले उत्तराधिकारी जो चलाइराख्नु हुनुहुन्छ उहाँहरू चाहिँ यसमा विश्वास गर्नुहुन्न कि? किनभने उहाँहरूको पहल कदमी देखिँदैन।
होइन, पारसले त भनिसक्नु भएको छ नि मलाई राजा हुनु छैन, म नागरिकै भएर बस्छु भन्नुभएको छ।
प्रत्येक मान्छेलाई आफ्नो अधिकार छ नि। त्यसैले उहाँलाई लिएर उहाँको विषयमा कुनै चर्चा परिचर्चा नगर्नु, त्यो त उहाँको महानता हो। म राजा हुन्न भन्नुभयो, सिद्धियो, त्यो च्याप्टर सिद्धियो। राजा ज्ञानेन्द्र त हुनुहुन्छ। त्यसैले राज संस्था अहिले अर्को एउटा तर्क पनि आइरहेछ, खास गरिकन युवराज सङ्ग्रौलाजीले त्यो तर्क गरिरहनु भएको छ। हिजो 62-63मा त राजालाई पो हटाइएको, त राज संस्था त फालिएको होइन नि, राज संस्था कहाँ फालिएको छ र भन्ने तर्क उठाउनु भएको छ। खै त्यो तर्कको आफ्नै विषय होला, तर हामीले खोजेको कुरा के हो भने नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने, राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्ने कुरा स्वीकार गर्ने र संवैधानिक सर्वोच्चता स्वीकार गर्ने, यो तिनवटा कुरा स्वीकार गर्ने राज संस्था चाहिँ यो मुलुकको आवश्यकता हो। र वैशाख 1 गतेको सन्देशमा राजाबाट यो कुरा प्रष्ट रूपमा आइसकेको छ।
तर विगतका तिता अनुभव हामीसँग छन् नि होइन, किनभने राज संस्था राजासहितको प्रजातन्त्र 46 सालको संविधानमा थियो र त्यसमा एउटा एक्सर्साइज भइरहेको थियो।
त्यसैले
यद्यपि यसलाई आन्तरिक कारणले भन्नुहोस् अथवा बाह्य कारणले 52 सालबाट फेरि विद्रोह सुरु गरियो यहाँ, त्यो चाहिँ 10 वर्ष चल्यो होइन। त्यस बिचमा चाहिँ त्यो द्वन्द्वलाई देखाएर चाहिँ संवैधानिक दायराभित्र रहनुपर्ने राज संस्था चाहिँ संवैधानिक दायरा नागेर बाहिर आएर शासन सत्तातर्फ इङ्गित हुन खोजेका कारणले गर्दा राज संस्थाको अन्त्य भएको हो भनेर त्यो बहस गरियो भने उहाँकै कारणले, उहाँहरूकै कारणले अहिले उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याइएको भनेर भनियो भने चाहिँ गलत हुँदैन नि मान्छेहरू,
अनि मैले त मेरो पुस्तकमै लेखाएको छु यो कुरा। राज संस्था जानुमा तिनवटा फ्याक्टर्स, एउटा माओवादी, अर्को विदेशीहरू खास गरिकन इन्डियनहरू र उहाँ आफै।
र उहाँ आफै
यो कुरा त मैले मेरो पुस्तकमै लेखाएको छु, त्यो कुरालाई स्वीकार गर्नु। त्यसैले त हामीले राज संस्थाका हिजो राज संस्थाले आफै राजनीतिक शक्ति प्रयोग गर्न खोज्यो, त्यहाँ गल्ती भयो। आफै सार्वभौम सत्ता सम्पन्न बन्न खोज्यो, त्यहाँ गल्ती भयो। अहिले त्यसैले हामीले के भन्छौँ, राप्रपाले के भन्छ, अभिभावकीय भूमिका। अर्थात् त्यो भनेको के हो भने मदन भण्डारीले जुन खोपीको देवता भनेको थिए नि, तपाईँ सबैको मान्य भएर बस्नुहोस्।
खेल्नु पर्यो भनेर भन्छ।
मुलुकलाई क्राइसिस पर्दाखेरि सबैले तपाईँको कुराहरू मानुन्, तपाईँ एउटा स्वीकार्य व्यक्तित्व बन्नुहोस्, त्यो संस्था बन्नुहोस्, राजनीति हामी गर्छौँ नि। त्यसले
पक्कै पनि। अब यो तपाईँको चाहिँ के भने धर्मसापेक्ष माने चाहिँ हाम्रा परम्परा कालदेखि चल्दै आएका हाम्रा संस्कारहरू, भावनाहरू, विचारहरू, हाम्रो चाहिँ धर्म संस्कृतिलाई बचाएर लैजानुपर्छ। त्यतातर्फ चाहिँ धर्मसापेक्ष मुलुक हुँदा फरक पर्दैन, किनभने विश्वका कैयन देशहरू धर्मसापेक्ष छन्, कोही मुस्लिम देश छन्, कोही क्रिस्चियन देश छन्, आफूलाई त्यसरी भन्दछन्। विश्वमा एउटा मात्रै हिन्दू देश भएको, धर्मसापेक्ष देश भएको नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाउने कुरा चाहिँ गलत भयो भन्ने कोणबाट जुन बहस छ त्यो एउटा बहसको विषय हुनसक्छ। तर राज संस्थाका सन्दर्भमा चाहिँ त्यस्तो आस्थाको प्रतीक बनाउन सकिन्छ त अब? किनभने अब क्षमता र योग्यताका आधारमा चाहिँ के भने मुलुकलाई चलाउनु पर्ने नेतृत्वको आवश्यकता भएका बेलामा चाहिँ कसैको सन्तान भएकै कारणले उसलाई राजा मानिरहनु पर्ने भन्ने परिस्थिति ठिक हो होइन भन्ने बहस हुन सक्छ नि।
त्यसमा त्यही भएर त हामीले नागरिक तन्त्र भन्यौँ, नागरिकले निर्णय गर्न पाउनु पर्यो। नागरिकले मान्दैन, राजा चाहिँदैन भन्छन्, that's fine. नागरिकले गणतन्त्र चाहियो भन्छन्, that's fine. नागरिकले संहिता चाहिएन भन्छन्, that's fine. चाहियो भन्छन्, त्यो पनि ठिक छ। त्यसले नागरिकलाई निर्णय गर्न दिनु पर्यो, नागरिकको निर्णयलाई मान्नु पर्यो।
त्यो भने चाहिँ के जनमत सङ्ग्रह जस्तो हुनु पर्यो।
अनि विभिन्न माध्यम हुन सक्छन्, जनमत सङ्ग्रह हुनसक्छ, पोलिटिकल पार्टीहरूको बिचको कन्सेन्सस हुनसक्छ, पार्लियामेन्टभित्र गएर कानुन र संविधानको संशोधन हुनसक्छ, त्यसका मोडालिटीको विषयमा छुट्टै छलफल हुनसक्छ, तर निर्णय गर्ने अधिकार चाहिँ नागरिकसँग हुनु पर्यो।
तर सुरेनजी, तपाईँलाई थाहा छ नि नेपालको राजनीतिमा, नेपालको मात्रै होइन संसारको आज ट्रेन्ड के छ भने त्यस प्रकारको व्यवस्था परिवर्तन गर्नका लागि तपाईँले माग गरेर अब सफेद कागजमा लेखेर माग प्रस्तुत गरेर पुरा हुने सम्भावना कम छ नि, त्यसका लागि विद्रोहको आवश्यकता पर्दछ। नेपालमै पनि जे जति कारणले जसले गराएको भए पनि विद्रोहले त तुरुन्त 24 घन्टाभित्रै सबै कुरा उलटफेर भयो। त्यति बेला चाहेको भए तपाईँले भनेका जस्ता मुद्दाहरू पनि हुनसक्छ, चाहिएन त्यहाँ चाहेनन् मान्छेहरूले, किन चाहेनन् थाहा भएन होइन।
त्यसैले राइट, राज संस्था आउन
तपाईँ आफ्नो मुद्दालाई, तपाईँको पार्टी आफ्नो मुद्दालाई जनताको प्रिय मुद्दा हो भन्ने लाग्छ भने जनताको समर्थन लिएर तपाईँहरू विद्रोहमा जान सक्नुहुन्छ नि।
होइन, विद्रोहले मात्रै राज संस्था आउँदैनन्, किनभने राज संस्थाको लागि राजनीतिक विवाद स्वीकार्य हुँदैन। सबै पार्टीहरूले स्वीकार्नुपर्छ राज संस्था भनेको। राजा आउने तर दुईवटा पार्टीले विरोध गर्न थाले, दुईटाले समर्थन गर्ने भएर हुँदैन, त्यो विवादमा पर्छ। त्यसले पाँचवटा पूर्व शर्त चाहिन्छ, मैले सधैँ भन्ने गरेको छु। एउटा जिम्मेवार सडकबाट पिपुलको मत सृजना गर्नु पर्यो। अर्को, पार्लियामेन्टमा दोहोरो उपस्थिति, जसले यो विचारलाई पार्लियामेन्टमा राख्न सक्नु पर्यो। तेस्रो, राष्ट्रवादी शक्तिले सरकार बनाउँछ र सरकार चलाउँछ भन्ने विश्वास दिलाउनु पर्यो। र चौथो, मुलुकका राजनीतिक दलहरूलाई पनि त्यो कन्सेन्ससमा ल्याउनु पर्यो र विदेशी शक्तिहरूले पनि अब राष्ट्रवादी शक्तिहरू चाहिँ यो मुलुकको एउटा महत्त्वपूर्ण शक्ति हो, उसलाई इन्कार गर्न हुँदैन है भन्ने कुरामा सहमतिमा आउनु पर्यो। अनि पाँचौँ संवैधानिक परिवर्तन, संशोधन, परिमार्जन, यी कुरा यति भएपछि मात्रै राज संस्था आउँछ। त्यसैले राज संस्थाको लागि सडक मात्रै पनि पर्याप्त छैन, संसद मात्रै पनि पर्याप्त छैन। यी सबै पाँचवटा कुराहरू गर्न सकियो भने मात्रै आउँछ र त्यसको प्रयासहरू जसरी अहिले भइराखेको छ, जुन रूपमा यसले टेक अफ गरिराखेको छ, त्यो आशाप्रद छ।
र अब तपाईँको निर्वाचन क्षेत्रतर्फ आउन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिस्पर्धा गरिराख्नु भएको छ। अब यो काठमाडौँ क्षेत्र नम्बर 4मा जनताको रेस्पोन्स कस्तो पाउनु भएको छ? किनभने त्यहाँ 3 कार्यकाल अहिलेका नेपाली कङ्ग्रेसका सभापति गगन थापा विजयी हुनुभएको ठाउँ छ। त्यो परम्परागत रूपमा कङ्ग्रेसको निर्वाचन क्षेत्रका रूपमा अहिले पछिल्ला निर्वाचन धेरै अगाडि त फेरि त्यसलाई कम्युनिस्ट एमालेको निर्वाचन क्षेत्र भनेर भनिन्थ्यो क्यारे। तपाईँको आफ्नो उपस्थिति के छ, रणनीति के छ, निर्वाचन 4का जनताले तपाईँलाई भोट किन दिने?
राम्रो प्रश्न हो। पहिला कुरो त गगनजी तीनचोटि मेम्बर अफ पार्लियामेन्ट हुनुभयो, मन्त्री हुनुभयो, तर त्यहाँका समस्यालाई सम्बोधन गर्नु भएन, त्यहाँका समस्यालाई सम्बोधन गर्ने प्रयास पनि उहाँले गर्नु भएन। त्यसैले गगनजी त्यहाँबाट अहिले उठ्न सक्नु भएन, उहाँ अन्त जानुभयो। मलाई लाग्दैन कि अबका मतदाताहरूले गगनजी र गगनजीको पार्टीलाई मत दिन्छन् भन्ने मलाई लाग्दैन, किनकि जुन पार्टीले ती तीनचोटि समस्याको सम्बोधन गर्न सक्दैन त्यही पार्टीलाई चौथोचोटि भोट दिनुपर्ने जरुरी छैन। जहाँसम्म राजनजीको एमालेको कुरा छ, उहाँ ती तीनचोटि निर्वाचन हारिसक्नु भएको छ त्यही ठाउँबाट। एउटा मान्छे ती तीनचोटि निर्वाचन हारेपछि चौथोचोटि उठ्ने होइन, किन उठ्नु पऱ्यो? के हो त्यसको प्रयोजन? म त भन्छु, म त म्याक्सिमम् दुईचोटि, नत्र एकचोटिभन्दा बेसी म इलेक्सनै उठ्दिनँ। म्याक्सिमम् दुईचोटि। अर्को नयाँ लिडर आउनु पऱ्यो नि, नयाँ लिडर दिनु पऱ्यो नि, त्यो पो हो त। राजनजीले आफू उठ्ने कि नयाँ लिडर ल्याउनु पर्थ्यो, त्यो गरेको भए ए भन्न सकिन्थ्यो। त्यसले मलाई लाग्छ उहाँ पनि चोइस हुन सक्दैन। अब जहाँसम्म राजसभाको कुरा चाहिँ मैले अघि भनिसकेँ, राजसभा चोइस हुन सक्दैन। र 4 नम्बर क्षेत्रका समस्या सम्बोधन गर्नलाई म आउन साथ मैले जित्न साथ सम्बोधन हुन्छ म त्यो भन्दिनँ, तर त्यहाँका समस्याहरू जस्तो ढलको समस्या छ, खानेपानीको समस्या छ, खोला किनाराका जग्गाहरूको समस्या छ, फोहोर मैला, यो भनेको लोकल गभर्मेन्टले पुरा गर्ने समस्या हुन् क्या। लोकल गभर्मेन्टमा जानु पर्यो, म त्यो नेतृत्व लिन्छु, त्यहाँका पिपुल सँगसँगै म लोकल गभर्मेन्टमा जान्छु, भएन प्रदेश सरकारमा जान्छु, भएन सिंहदरबारमा जाउँला, त्यति नै भएन म अदालतमा पनि जान्छु।
स्थानीय सरकार
मैले समस्या सम्बोधन गर्नका लागि म सक्रियतापूर्वक नेतृत्व लिन्छु। मैले भन्ने यति मात्रै हो, गर्ने त्यति मात्रै, त्यो म गर्छु। अब क्षेत्र नम्बर 4मा उठ्नुको पछाडिका दुई तिनवटा फ्याक्टर, एउटा फ्याक्टर चाहिँ के हो भने म गगनजी नै उठ्नु होला भनेर म उठेको थिएँ। म एमसिसीको विरुद्धमा सडकमा, म एमसिसीको समर्थनमा संसदमा, त्यो एजेन्डा छलफल हुनैपर्छ निर्वाचनमा भन्ने मेरो उद्देश्य एउटा।
त्यो अवसर मिलेन तपाईँलाई,
त्यो अवसर मिलेन, तर मेरो एजेन्डा त जीवितै छ। दोस्रो 4 नम्बर क्षेत्र चाहिँ एउटा
उहाँको एजेन्डा उहाँको पार्टीले बोकेकै छ नि।
बोकेकै छ, ठिकै छ। दोस्रो कुरा चाहिँ 4 नम्बर क्षेत्र भनेको यो मुलुकको सचेत क्षेत्र, शिक्षित मानिसहरू भएको क्षेत्र, पेसागत मान्छेहरू भएको क्षेत्र, सुझबुझ भएको क्षेत्र र राष्ट्रिय मुद्दामा सरोकार राख्ने क्षेत्र हो। त्यसैले मेरो मुद्दा चाहिँ खालि लोकल मात्रै मुद्दा होइन, म राष्ट्रिय मुद्दा बोकेर आएको छु। त्यसैले म उहाँहरूको लागि उपयुक्त क्यान्डिडेट हो भन्ने दोस्रो। तेस्रो, अहिले मुलुकको अवस्था चाहिँ संविधानमा नै परिमार्जन गर्नुपर्ने अवस्था छ, कानुनमा थुप्रै परिमार्जन गर्नुपर्ने अवस्था छ। म आफै संविधानको विद्यार्थी, संविधानको अध्येता, संविधानलाई पढेको पढाएको देश विदेशमा, यो कारणले मेरो भूमिका संसदमा उपयुक्त हुन्छ र 4 नम्बर क्षेत्रको लागि म एउटा उपयुक्त पात्र, एउटा क्यान्डिडेट हुन्छु र उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने यिनै आधारले मैले 4 नम्बर क्षेत्रमा क्यान्डिडेसी दिएको हो।
यति मात्रै कारणले निर्वाचन जितिँदैन नि सुरेन्द्रजी, अरू के तयारी गरिराख्नु भएको छ भने चाहिँ जनतालाई आफ्नो मुद्दामा आकर्षित गर्नका लागि तपाईँले यी विषयहरू भन्नुभयो, जनतासँग कसरी जानुभयो, तपाईँको सङ्गठनको त्यहाँ चाहिँ आधार के छ, जनतालाई मास रूपबाट म्यानिपुलेट गर्नका लागि तपाईँका सही मुद्दा, म्यानिपुलेट भनिनँ मैले, सही मुद्दालाई पनि जनतासम्म पुर्याउनु पर्ने त होला नि।
होइन, अनि यो त यस्तो छ, राइट,
त्यो यो जुन समय छ यो पुग्छ
यस्तो छ। अहिले पनि के छ भने निर्वाचन आयोगले खुल्ला रूपमा प्रचार प्रसार गर्न दिइरहेछन्, हामी त्यसरी गरेका छैनौँ, तर मान्छेसँग सामान्य भेटघाट गर्ने, सामान्य छलफल गर्ने गरिरहेछौँ।
भेटघाट?
मेरो त्यो क्षेत्रमा उपस्थिति छ। हामी 4 गतेबाट व्यापक रूपमै हामी प्रचार प्रसार गर्छौँ, आफ्नो एजेन्डा लान्छौँ। हाम्रो पार्टीका सङ्गठनहरू सबै मोबिलाइज छन्, सबैले प्रत्येक वडामा मोबिलाइज छन्, सबैले सक्रियतापूर्वक साथ दिएका छन्, समर्थन गरेका छन्। म त्यसले पनि धेरै आशावादी छु। त्यसैले अहिले मैले जुन फिडब्याक पाइरहेको छु, राम्रो फिडब्याक पाएको छु, म आशावादी छु। र मलाई सांसद हुने मेरो उद्देश्य होइन कि म त मुलुकलाई केही कन्ट्रिब्युट गरौँ, त्यहाँ गएर संविधानको क्षेत्रमा, कानुनको क्षेत्रमा केही कन्ट्रिब्युट गरौँ। मलाई त व्यक्तिगत रूपमा मेरो पेसा नै ठिक छ, म आफ्नो पेसामा रमाएको मान्छे।
तपाईँको पार्टी जुन छ त्यसको आधारबाट मात्रै तपाईँ चुनाव जित्न सक्ने सोचिराख्नु भएको छ अथवा सुरेन्द्र भण्डारी आफैले चाहिँ राष्ट्रका सन्दर्भमा यसअगाडि थुप्रै जुन विषयहरूमा आफूले पैरवी गरेँ, जनताको पक्षमा म बोलेँ लागेँ, त्यो मेरो व्यक्तिगत रूपबाट पनि जनतालाई म आकर्षित गर्न सक्छु भन्ने के लाग्छ तपाईँलाई?
दुईटै कुरा, जस्तो मैले एनसेलको विषय मैले उठाएको, जसले गर्दा त 39 अरब राज्यको कोषमा आयो, लिपुलेख लिम्पियाधुराको विषय मैले उठाएको, नागरिकताको विषय मैले उठाएको, एमसिसीको विषय मैले उठाएको, मुलुकका जति पनि क्रिटिकल नेसनल इस्युजहरू छन् ती सबैमा म संलग्न छु। सर्दोको खानेपानीको इस्यु मैले उठाएको, यस्ता थुप्रै विषयहरू छन्। भ्रष्टाचारका ललिता निवासको विषय मैले उठाएको छु। कुनै त्यस्तो नेसनल इस्यु छैन जहाँ मेरो संलग्नता नभएको होस्। त्यसले गर्दाखेरि क्षेत्र नम्बर 4 को लागि म उपयुक्त पात्र हो, जसले आफ्नो निजी स्वार्थको लागि होइन कि मुलुकका एजेन्डामा काम गरेको छ। र त्यो पात्र संसदमा हुँदाखेरि क्षेत्र नम्बर 4 को लागि पनि त्यो एउटा गौरवकै विषय हुन्छ। उहाँहरूको लागि हामीले राम्रो पात्र पठायौँ, राम्रो क्यान्डिडेट पठायौँ भन्ने उहाँहरूलाई पनि त्यो गुड फिलिङ हुन्छ। त्यसैले मैले त्यहाँ गएर केही कन्ट्रिब्युसन गरौँ भन्ने, मलाई संसद हुने रहर होइन कि मलाई एक थान सांसदले केही पनि गर्दैन। मैले त्यहाँ गएर केही मेरो आफ्नो जुन सिप छ, नलेज छ, त्यसलाई प्रयोग गरौँ र त्यहाँ गएर कन्ट्रिब्युसन गरौँ भन्ने हो। त्यो त मतदाताको हातमा छ। उहाँहरूले मलाई रिजेक्ट गर्नुभयो, that's fine, होइन समर्थन गर्नुभयो, पुर्याउनु भयो, त्यसको लागि पनि फाइन। मैले गर्ने मेरो जुन कर्तव्य हुन्छ त्यो म पुरा गरिरहन्छु।
हस् सुरेन्द्र भण्डारीजी, समय दिनुभयो, यो संवादमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो जुन मौका दिनुभयो र जुन प्रश्नहरू राम्रो प्रश्न राखिदिनु भयो र जुन एउटा छलफल भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, हामीसँग डाक्टर सुरेन्द्र भण्डारी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वारका रूपमा उहाँ अगाडि हुनुहुन्छ। उहाँसँग आज आमुन्ने सामुन्ने केन्द्रित गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।